अन्तर्राष्ट्रिय बजारबाट नेपाल भित्रिने सस्ता वस्तुलाई प्रतिबन्ध लगाउने गरी विधेयक संसदमा पेश। विदेशी कम्पनीलाई नथि लगाउनका लागि नभई आवश्यकता भएकोले ल्याइएको भनाई। 32 अर्ब लगानी गरेर चिनियाँ गाई ल्याउने सरकारको तयारी विरुद्ध दुग्ध व्यवसायीको विरोध। निर्णय तत्काल बदर नगरे देशै भरी आन्दोलन गर्ने चेतावनी। र अनलाइन प्रणालीमा समस्या आएपछि शेयर बजारमा डेढ घण्टा मात्रै कारोबार। सोमबार पनि प्रभावित हुन सक्ने समस्या समाधानको प्रयास भइरहेको नेप्सेको भनाई।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अन्तर्राष्ट्रिय बजारबाट नेपाल भित्रिने सस्ता वस्तुलाई प्रतिबन्ध लगाउने गरी संसदमा सेफगार्ड्स एन्टी-डम्पिङ तथा काउन्टर भेलिङ विधेयक पेश गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृकाप्रसाद यादवले सेफगार्ड्स एन्टी-डम्पिङ तथा काउन्टर भेलिङ विधेयक पेश गर्नुभएको हो। प्रतिनिधि सभाले विधेयक पारित गरेपछि अन्तर्राष्ट्रिय बजारबाट नेपाल भित्रिने सस्ता मालवस्तु पूर्ण रूपमा प्रतिबन्ध हुनेछ। उद्योग मन्त्री यादवले लागत मूल्यभन्दा कम मूल्यमा आयात वा सहुलियत प्राप्त मालवस्तुको अत्याधिक आयात हुँदा स्वदेशी उद्योग धराशायी बन्दै गएकोले विधेयक पेश गरेको बताउनुभयो। उहाँले विदेशी कम्पनीलाई नथि लगाउनका लागि नभई आवश्यकता भएकोले ल्याइएको बताउनुभयो।
यहाँ लगानी गर्नेलाई नथि लगाउने होइन कि यहाँ लगानी गर्नेलाई चाहिँ बचाउ गर्ने हो, चाहे त्यो स्वदेशी पुँजी होस् चाहे विदेशी पुँजी होस्। त्यो यहाँ जब लगानी गर्छ, यहाँको जुन उत्पादन हुन्छ त्यसको बजारको व्यवस्था गर्नु पनि सरकारकै काम हुन्छ, त्यसको सुरक्षा गर्नु पनि सरकारकै काम हुन्छ। त्यसैले चाहिँ यो जुन प्रस्तुत विधेयक छ त्यसले चाहिँ दुईटै लगानीको विदेशीलाई नथि लगाउन खोजिएको जुन छ नि त्यो छैन। त्यो जुन यहाँहरूले भन्नुभयो कतिपय मान्यज्यूहरूले, त्यो चाहिँ होइन। त्यसैले चाहिँ यहाँ हामी यो विधेयक नभएरै समस्या परेको हो। यहाँहरूले बुझ्नु पर्यो, चिनीको कुरा जुन उठाउने मान्यज्यूहरू हुन्छ नि, त्यो विधेयक नभए मतलब ऐन नभएर नि समस्या परेको हो। के गर्ने के गर्ने अल्मलियौँ हामी, के मतलब त्यो ऐन भइदिएको भए हामी अल्मलिने थिएनौँ।
मन्त्री यादवले पेश गरेको विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित भएको छ। यसअघि सैद्धान्तिक छलफलको क्रममा सांसदहरूले विधेयक ल्याउन ढिलो भएको भन्दै गुनासो गरेका थिए। सरकारले गत फागुन 11 गते उक्त विधेयक संसदमा दर्ता गरेको थियो। विधेयक हुबहु पारित भए अन्तर्राष्ट्रिय बजारबाट नेपाल भित्रिने सस्ता वस्तुको आयात रोकिनेछ भने डम्पिङ गरिएको देखिए भन्सार र अतिरिक्त एन्टी-डम्पिङ शुल्क लाग्नेछ। यस्तै अन्तर्राष्ट्रिय बजारबाट भित्रिने सहुलियत तथा अनुदान प्राप्त मालवस्तुमा पनि प्रतिबन्ध लाग्नेछ। विश्व व्यापार सङ्गठन डब्ल्यूटीओले यस्ता वस्तुको आयात निर्यात गर्न नहुने बताए पनि नेपालमा हालसम्म यस्ता वस्तुको आयात रोकिन सकेको छैन। चिनियाँ गाई ल्याउने प्रदेश सरकारको तयारी विरुद्ध दुग्ध व्यवसायीले विरोध जनाएका छन्। केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपालले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रदेश सरकारले चिनिया उन्नत नस्लका गाई ल्याउन पहल सुरु गरेको भन्दै विरोध जनाएका हुन्। सरकारले चीनको कृषि यान्त्रिकरण विज्ञान प्रतिष्ठानको सहयोगमा उन्नत नस्लको गाई सहित नयाँ परियोजना अगाडि सारेको छ। चीनबाट करिब 35 लिटर दुध दिने उन्नत नस्लका गाईहरू अनुदान र ऋणमा 32 अर्ब रुपियाँ बराबर खर्च गरेर गाई ल्याउने तयारी छ। सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटाले सहुलियत दिएर मुलुकमै गाई उत्पादन गर्न छाडेर आयातित नीतिमा सरकार लाग्नु गम्भीर आपत्ति भएको बताउनुभयो। उहाँले एक वर्षमा मुलुकमा उत्पादन हुने करिब 1 लाख हाइब्रिड बाछीहरूको संरक्षण गर्नका लागि स्रोत केन्द्र विकास गरी सहकारी साझेदारीमा देशभित्रै उन्नत नस्लका गाई विकास गर्न सकिने ठाउँमा विदेशबाट ल्याउने कुरा गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले सो निर्णय तत्काल बदर नगरे देशैभरि आन्दोलन गर्ने पनि बताउनुभयो।
अन्य मुलुकले जसरी चाहिँ अहिले दिइरहेको छ, विभिन्न चाहिँ सरकारले चाहिँ सुविधाहरू दिइरहेको छ, त्यसै गरी उद्योगहरूलाई दिने अवस्था सिर्जना हो भने यहाँ कायापलट हुन सक्छ। यहाँ चाहिँ उत्पादन बढ्ने कुरामा छैन, एउटा दुईटा पाल्नेलाई पाँचवटा पाल्ने बनाउन चाहिँ पर्यो, व्यावसायिक बनाउनको निम्ति सरकार लागि पर्न पर्यो भन्ने हाम्रो धारणा हो।
भन्नुहोस् न।
र विदेशबाट गाई ल्याएर संसार चाहिँ उल्टिहाल्ने अवस्था छैन, त्यसले चाहिँ यसलाई तहसनहस बनाउने अवस्था भएको कारणले पनि हामीले यी विषयवस्तुहरूलाई अहिले एमयु गरिसकेपछि यो अत्यन्त संवेदनशील भएको कारणले अब यो एमयु भइसकेपछि फेरि डिपिआरको तयारी हुने कारणले यो एमयु नै चाहिँ अब चाहिँ रोकियोस्, अब एमयुभन्दा अगाडि नबढियोस् भन्ने ढङ्गले हामीले यो विषयवस्तुहरूलाई पत्रकारज्यूहरूमा हामीले अनुरोध गऱ्यौँ।
त्यो बानेश्वरको त्यो ब्रदर्स पेट्रोल पम्पसँगै हो, अलि तल यहाँ यहाँ भन्ने हजुर, त्यो त्रिब्रदर्स हो, अलिकति मुनि सिद्धिन लाग्छ।
हाल नेपालमा 20,85,000 मेट्रिक टन दुध उत्पादन हुने गरेको छ, जसमा सहकारी र निजी क्षेत्र गरी 600 भन्दा धेरै उद्योगीले 30 अर्ब रुपियाँको लगानी गरेको संघले जनाएको छ। खाद्य सम्प्रभुता र किसान अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय किसान आयोगको आयोजनामा आइतबारबाट सम्मेलन सुरु भएको हो। सम्मेलनमा नेपालसहित 11 मुलुकका कृषिविज्ञ, किसान प्रतिनिधि, कृषि सहकारीका प्रतिनिधि, उद्योगी व्यवसायी लगायत करिब 350 जना सहभागी रहेको आयोगले जनाएको छ। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। सम्मेलनले कृषिसँग सम्बन्धित विभिन्न राष्ट्रका प्रतिनिधिहरूबीच भाइचारा स्थापित हुने तथा विदेशीको अनुभवको आधारमा नेपालका किसानको लागि पैरवी गर्न सहज हुने अपेक्षा रहेको आयोगले जनाएको छ। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कृषिको आधुनिकीकरण र व्यावसायीकरण गरी त्यसमा आधारित उद्योग प्रवद्र्धनमा जोड दिनुभयो। उहाँले भूमिको अधिकतम उपयोग गर्ने, विविध बाली विकास गरी जुनसुकै याममा उत्पादन गरिरहने र जग्गा बाँझो छाड्न नहुनेमा जोड दिँदै कृषिमा कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्नेतर्फ गम्भीर भएर सोच्न र तदनुरूप काम गर्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो।
हाम्रो धेरै ठुलो समस्या, धेरै ठुलो समस्या भूमिलाई निजी सम्पत्तिको रूपमा लिनु र टुक्रिएको जमिन कृषि विकास र कृषिको आधुनिकीकरणका निम्ति ज्यादै ठुलो समस्या हो। त्यस समस्याबाट पार पाउनका लागि दुईटा मात्रै उपाय हुन सक्दछ। या त कृषिलाई हामीले निजी सम्पत्तिको रूपमा नमानेर राज्यको सम्पत्ति र त्यसबाट लिजमा लिने रूपमा लिन सक्नुपर्छ। त्यसो नगर्दा हामीले जमिनमा किसानहरू मिलाएर सहकारीको माध्यमबाट अगाडि बढ्नुपर्छ, त्यो बाटो समाउनुपर्छ।
प्रधानमन्त्री ओलीले झण्डै 2/3 जनसङ्ख्या कृषिमा निर्भर रहेका र व्यावसायिक बन्न नसकेको वास्तविकता औल्याउँदै उत्पादन र उत्पादकत्व वृद्धिमा मात्र नभई स्वस्थकर उत्पादन हुनेमा जोड दिनुभयो। 3 दिने सम्मेलनमा कृषि क्षेत्रका विभिन्न विधाका 15वटा कार्यपत्र प्रस्तुत हुनेछ। अनलाइन प्रणालीमा समस्या आएपछि शेयर बजारमा डेढ घण्टा मात्रै कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जको अनलाइन प्रणालीमा समस्या आएपछि आइतबार डेढ घण्टा मात्रै कारोबार भएको हो। नेप्सेमा समस्या समाधानका लागि पहल भए पनि समस्या पत्ता लगाउन नसकिएपछि कारोबार नै प्रभावित भएको छ। प्रणालीमा देखिएको समस्या पहिचान हुन नसक्दा डेढ घण्टापछि कारोबार हुन नसकेको नेप्सेले जनाएको छ। 12:45 बजेसम्म कारोबार भइरहेकोमा 81 म्याचिङ इन्जिनमा लगइन हुन नसकेपछि कारोबार नै हुन नसकेको नेप्सेको भनाइ छ। साताको पहिलो दिन 1 घण्टा 45 मिनटसम्म कारोबार हुँदा 0.94 अङ्कको सुधारसहित 9 करोड 38 लाख रुपियाँको कारोबार भएको छ। नेप्सेले गत कार्तिक 19 गते उद्घाटन गरेको अनलाइन प्रणालीमा पटक पटक समस्या देखिँदै आएको छ। प्रणालीमा समस्या देखिएपछि लगानीकर्ताले आन्दोलन समेत गरेका थिए। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अन्तर्राष्ट्रिय बजारबाट नेपाल भित्रिने सस्ता वस्तुलाई प्रतिबन्ध लगाउने गरी विधेयक संसदमा पेश। विदेशी कम्पनीलाई नथि लगाउनका लागि नभई आवश्यकता भएकोले ल्याइएको भनाई। 32 अर्ब लगानी गरेर चिनियाँ गाई ल्याउने सरकारको तयारी विरुद्ध दुग्ध व्यवसायीको विरोध। निर्णय तत्काल बदर नगरे देशै भरी आन्दोलन गर्ने चेतावनी। र अनलाइन प्रणालीमा समस्या आएपछि शेयर बजारमा डेढ घण्टा मात्रै कारोबार, सोमबार पनि प्रभावित हुन सक्ने समस्या समाधानको प्रयास भइरहेको नेप्सेको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।